ल रेकर्ड गरौँ ल। अब यो शब्द वर्ग र शब्द वर्ग छुट्याउन एकदम सजिलो छ। नाम भनेको कुनै पनि व्यक्ति संस्थाको हुन सक्छ, सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिने, अनि विशेषण भनेको चाहिँ कस्तो भन्दा कालो, निलो, पहेँलो, हरियो, गोरो कुनै पनि वस्तुको गुण जनाउने भनेको चाहिँ विशेषण भयो। अनि क्रिया विशेषण भन्ने पढेको छौँ हामीले। क्रिया विशेषण भनेको चाहिँ कस्तो भन्दा कसरी, किन भन्ने शब्दको एन्सर आउनु पर्यो, त्यति बेला चाहिँ हामीले क्रिया विशेषण हो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ भनेको थियौँ। संयोजक, निपात, विस्मयादि बोधक भन्ने शब्दहरू र क्रियापद, यति मात्रै हामीले पढ्यौँ, अरू केही पनि पढेको छैन। र त्यो पढेको कुरालाई सट्ट हामीले रिकल मात्रै गर्ने हो, अरू त हामीले सबै कुराहरू हेरि नै सकेको छौँ। अब यसमा हेर्नुहोस् त एकचोटि, यहाँनिर के गरेको छ, रेखाङ्कन गरिदिएको छ। जस्तो यहाँ भन्दैछ यसले आफ्नो भन्ने यहाँनिर दिएको छ, ठिक छ। आफ्नो भन्ने चाहिँ अब के हो भनेर छुट्याउनु पर्यो, ठिक छ। अनि हामी भन्नेलाई यहाँनिर के गरेको छ, हाइलाइट गरेको छ। अनि विचार भन्नेलाई हाइलाइट गरेको छ है। अनि तर भन्नेलाई छ, अनि त छ, अनि त्यस पछाडि हुन्छ छ। अब सबैभन्दा सुरुमा हामीले उत्तर लेख्दाखेरि उत्तर भन्छौँ, यसरी लेख्छौँ। सबैभन्दा सुरुमा पद लेख्छौँ। अनि पद लेखिसके पछाडि यसको शब्दवर्ग के हो त, नाम हैन, सर्वनाम, विशेषण, क्रिया विशेषण के हो त, यसरी छुट्याएर टक्कसँगले हामीले लेखिदिन्छौँ। यसलाई चाहिँ मेटिदिउँ है त, यसलाई मेटिदिउँ। अनि यो लियौँ एउटा, यो लिएर टक्कसँगले हामीले यसरी तल सारौँ। यो सारिसकेपछि अब हामीलाई आइडिया आउँछ। सबैभन्दा सुरुमा हाम्रो के छ, आफ्नो भन्ने छ, त्यसलाई लेख्ने, आफ्नो भन्नेलाई सार्ने। अब आफ्नो भन्ने नाम हो, सर्वनाम हो, क्रिया विशेषण हो, के हो भन्ने कुरा यहाँ छुट्याउनु पर्यो है। त्यस पछाडि अर्को के छ हेर्नुहोस् त, हामी भन्ने छ। त्यस पछाडि अर्को विचार भन्ने छ है, सबलाई राख्ने। त्यस पछाडि अर्को तर भन्ने छ, तर। त्यस पछाडि त भन्ने छ, त। त्यस पछाडि हुन्छ भन्ने छ। अब यो हुन्छ भनेको सेन्टेन्सको अन्तिममा छ। यो हुन्छ भनेको के हो भन्नुहोस् त, के हो हुन्छ भनेको? हुन्छलाई के भनिन्छ? हुन्छ के हो? हुन्छ त क्रियापद हो, यो हामीलाई थाहा छ,
क्रियापद होला। क्रियापद।
क्रियापद हो। किन? वाक्यको अन्तिममा छ, क्रियापद हो। अनि यो हेर्नुहोस् त, प्राय हामी धेरै जसोलाई आफ्नो विचार, हामी भनेको के हो? सर्वनाम। हामी भनेको सर्वनाम, यो थाहा भएको जति राखिहाल्ने है, सर्वनाम।
सर्वनाम।
अनि त भनेको के हो? त भनेको निपात हैन, निपात। तर भनेको सेन्टेन्सलाई जोडेको छ हो। त भनेको विचार, त यो नभए पनि केही फरक पर्दैन थियो, तर तर भन्ने आयो नि, यो तर भनेको के, दुईटा सेन्टेन्सलाई जोड्यो। हेर्नुहोस् त, विचार 100% उचित हो भन्ने लाग्छ, तर लाग्छ, फुल स्टप पनि छैन, कमा पनि छैन, तर भन्ने हो।
संयोजक।
गुड, संयोजक। संयोजक दुईटा सेन्टेन्सलाई जोड्ने संयोजक। त भनेको चाहिँ सेन्टेन्सलाई मिठास बनाउने। अब आयो आफ्नो र विचार है, आफ्नो र विचार हामीलाई छुट्याउनु छ यसमा है।
निपात।
आफ्नो र विचार के हो छुट्याउनु छ। अब यो सेन्टेन्स हेर्ने, कतिपय मानिसहरू, मानिसहरू के छ, नाम छ, आफ्नो विचारसँग मेल नखाने व्यक्तिलाई मित्रका रूपमा स्वीकार गर्न अप्ठ्यारो मान्दछन्। आफ्नो कसको, आफ्नो कसको, उसको, उनको भन्ने आयो भने त्यो के हो, के जनाउँछ त्यसले? विशेषण।
सर्वनाम। विशेष।
विशेषण के जनाउँछ?
Yes sir.
विशेषण जनाउँछ। उसको, तिम्रो, ठिक छ, हिजो, आज, अहिले, भर्खरै, कालो, निलो, गोरो, हरियो, पहेँलो। यो हेर्नुहोस् त, मानिसहरू भन्ने नाम आयो, अनि कसको, कसको भन्दाखेरि आफ्नो विचारसँग, अनि आफ्नो आयो क्या यहाँ, ठिक छ। त्यही भएर यो के भयो? विशेषण भयो। अब उसो भए अब यहाँसम्म त भयो, हामी पनि सर्वनाम, आफ्नो विचार 100% उचित हो भन्ने लाग्छ। अब हेर्नुहोस् त, धेरैले आफ्नो विचार, विचार भनेको के हो? जस्तो बुक भनौँ,
सर, विशेषण जस्तो लागिरहेको छ।
बुक भनौँ, ठिक छ, बुक भनौँ, त्यस पछाडि तपाईँको चाहिँ मान्छे भनौँ, अनि कप भनौँ, टेबल भनौँ, तपाईँको विचार भनौँ, दया भनौँ, भावना भनौँ, यो भनेको के हो भन्नुहोस् त? नाम।
पद। नाम।
नाम है। यो भनेको के हो? नाम हो। विचार भनेको नाम हो यसमा, ठिक छ। आफ्नो विचार 100% उचित हो भन्ने लाग्छ। अब हामी सर्वनाम हो, धेरैले आफ्नो विचार, भावना, दया हुन्छ नि, करुणा, यस्ता के भए नाम। करुणा नाम सुन्नु भएको छ? छ नि। भावना नाम छ? छ। बुक नाम हो? हो। दराज नाम हो? हो। ठिक छ। यसरी हामीले छुट्याउनु पर्यो है। दोस्रोमा हेर्नुहोस् त, 2 नम्बरमा, सुबोधको कुरा मलाई साह्रै तितो लाग्यो। उहाँबाट यस्तो कुरा सुन्नु पर्ला भन्ने कञ्चित शङ्का थिएन। हेर्नुहोस् है, कञ्चित शङ्का थिएन। छोराछोरीका लागि पहिले भाग छुट्याएर मात्र मेरो पतिले खानेकुरा खानुभएको झल्यास्स सम्झन पुगे। अब हेर्नुहोस्, अब यो 2 नम्बरमा हेर्नुहोस्, सुबोधको भनेको के हो? कसको, के, कता भन्ने आइरहेको छ। कसको, के, कता भनेको के हो?
नाम।
के हो यो भनेको? सुबोधको भनेको के हो
नाम हो।
भन्नुहोस् त?
नाम हो।
अब सुबोध मात्रै भनेको थियो भने चाहिँ नाम हुन्थ्यो क्या। सुबोध मात्रै भनेको थियो भने नाम हुन्थ्यो। को आयो क्या? कसको, कहाँ, किन भन्ने आउने बित्तिकै यो के हो? विशेषण। नबिर्सिने है, विशेषण। अब उहाँबाट, उहाँबाट भनेको के हो? उहाँ, उहाँ भनेको के हो?
सर्वनाम होला नि, सर्वनाम।
सर्वनाम। अनि यस्तो कुरा पनि बिर्सेर हुन्छ त? यो त हामीले हो, सर्वनाम त कति सजिलो छ। त, तपाईँ, हामी, हैन, उहाँ, उहाँहरू, तिनीहरू, यो सबै के हो? सर्वनाम। सर्वनाम। त्यस पछाडि अर्को हेर्नुहोस् त, यस्तो कुरा सुन्नु पर्ला भन्ने कञ्चित शङ्का थिएन। शङ्का, शङ्का भनेको के हो? केमा प्रयोग भइरहेको छ? कञ्चित शङ्का थिएन, के हो?
शङ्का भनेको विशेषण होला।
अर्को के छ? झल्यास्स छ है। पुगे पनि छ। पुगे भनेको के हो?
यस सर।
क्रियापद हो।
पुगे अक्रियापद।
यहाँ हेर्नुहोस् त, अन्तिममा आएको छ यो फुल स्टप, यो पूर्ण विरामभन्दा अगाडि यस्तो आएको छ भने यो क्रियापद भइ नै हाल्यो।
नाम सर्वनाम।
अब यो झल्यास्स भन्ने छ, झल्यास्स भनेको के होला? के हुन्छ होला झल्यास्स भनेको? अनि पहिले पनि छ है यहाँ, कहाँ थियो पहिले? पहिले, अहिले, पहिले, कहिले, जहिले भन्ने जहिले पनि के हो यो? विशेषण। ठिक छ। यो भनेको के हो अरे? विशेषण। अब उसो भए यो झल्यास्स भनेको चाहिँ के हो? ल मलाई भन्नुहोस्, झल्यास्स भनेको के होला? केले जनाइराख झल्यास्स भनेर? एकचोटि हेर्नुहोस् त, झल्यास्स सम्झन पुगे, मेरो पतिले खानेकुरा खानुभएको झल्यास्स सम्झन पुगे। कसले? तपाईँको पतिले। के खानेकुरा? यसले के जनाइराख? कुनै पनि कामको बारेमा, कार्य भइरहेको कुराहरूको बारेमा सम्झना दिलाइरहेको छ भनेपछि कहिले, कहाँ, कस्तो भन्ने र कामको बारेमा दिलाउने के हो? क्रिया विशेषण है, नबिर्सिने, क्रिया विशेषण। अनि यो शङ्का भन्ने के? नाम। यति त हो हामीले छुट्याउनु पर्ने, शङ्का भन्ने नाम। अब तेस्रो नम्बरमा हेर्नुहोस् त, वैज्ञानिकहरूले ज्ञान विज्ञानका क्षेत्रमा अचेल आशातीत परिवर्तन गरेका छन्। उनीहरूले सूचना र सञ्चारलाई, र भन्नेमा पनि अन्डरलाइन छ है, सूचना र सञ्चारलाई बढी उपयोग गरेका छन्। प्रविधिसँग, सँग भन्नेमा पनि छ, परिचित नहुने व्यक्ति आधारभूत आवश्यकताको पहुँचबाट टाढिनुपर्ने बाध्यता समेत सिर्जना गरिएको छ। अब यो छन् भन्ने छ नि, छन् भनेको के हो? क्रियापद। एकदम सजिलो छ नि, छन् भनेको के? क्रियापद हैन। त्यस पछाडि सँग भन्ने के हो हेर्नुहोस् त, सँग भन्ने प्रविधिसँग भन्ने आयो। सँग भनेको के? के होला? प्रविधि भनेको नाम हो, हो कि नै भन्नुहोस् त? प्रविधि भनेको नाम हो, सँग भन्ने जोडेर आयो। अब के भयो त? नाम योगी भयो हैन। यति त हो यसमा। त्यसै गरी र भनेको छ, र भनेको के हो?
अब यो सेन्टेन्सलाई जोडेको छ भने, सेन्टेन्सलाई जोडेको छ
संयोजक।
निपात।
भने के हो यो? संयोजक
संयोजक।
है। र भनेको के? संयोजक। नछुटिने है, दुईटा सेन्टेन्सलाई जोड्ने बित्तिकै संयोजक। ल, अब वैज्ञानिकहरूले के होला? वैज्ञानिकहरूले, यो त नाम भइगयो, सकिहाल्यो हैन। वैज्ञानिकहरू भन्ने बित्तिकै नाम।
सर।
विज्ञानको क्षेत्रमा अचेल आशातीत, आशातीत भनेको के होला? कस्तो? आशातीत विशेषण हैन, विशेषण।
असातित। विशेषण। सर, यो नामयोगीको पढाउनु भएको छैन सर भाइ।
त्यस पछाडि सकि पढाएको छैन नामयोगी। नामसँग जस्तो कुनै पनि आर्टिफिसियल कुरा हुन सक्छ है, भनेको प्रविधिसँग जोडिएर आएको छ अहिले सँग, त्यस पछाडि पनि है, यस्तो चाहिँ नामसँग जोडिएर आउन सक्छ।
Yes sir.
नामसँग यदि उपसर्ग लागेर आउन सक्छ भनेदेखि चाहिँ त्यसलाई हामीले नामयोगी भनेर भन्छौँ।
ए।
जस्तो कुनै पनि नामलाई यसले चाहिँ के गर्दैछ भन्दाखेरि नामको कार्यको बारेमा यसले महत्त्व दिलाउँदैछ। त्यही भएर चाहिँ हाम्रो यो प्रविधिसँग, केसँग, प्रविधिसँग भन्ने कुरा आइरहेको छ है। त्यही भएर यसलाई हामीले नामयोगी भन्ने मान्यौँ। प्रविधि भनेको नाम, अनि त्यस पछाडि सँग जोडिएको छ, त्यही भएर यो नामयोगी भन्ने भयो। सकियो। अब अर्को छ के? आवश्यकता। र भनेको संयोजक, आवश्यकता। आवश्यकता भनेको के होला एकचोटि पढ्नुहोस् त। नहुने व्यक्ति आधारभूत आवश्यकताको पहुँचबाट, आवश्यकताको पहुँचबाट। आवश्यकता भनेको के हो?
क्रिया विशेषण।
आवश्यकता भनेको विशेषण। गुड, विशेषण है।
सर मात्रै हो।
त्यस पछाडि अर्को हेर्नुहोस् त, हाम्रो समाजमा जातीय र लैङ्गिक विभेदमा कमी आउँदैछ, यिनलाई पूर्ण रूपमा हटाउन अझै चेतनाको खाँचो छ। भनेपछि हाम्रो के हो?
सर्वनाम।
हाम्रो के हो?
सर्वनाम।
हाम्रो के हो?
सर्वनाम।
ए।
हाम्रो समाजमा कसको, कसको, कहाँ, किन भन्ने आउनु पर्यो। कसको, हाम्रो, हाम्रो भन्ने बित्तिकै के भयो? विशेषण। के कसको भन्ने आइरहेछ नि त प्रश्न है।
विशेषण।
समाजमा जातीय र लैङ्गिक विभेद कमी आउँदैछ। जातीय र, र भनेको के हो अब?
जातीय र के अरे संयोजक, नत्र निपात होला।
अँ सर।
के होला?
सर, संयोजक।
संयोजक हो। जातीय र लैङ्गिक विभेद, जातीय लैङ्गिक विभेद, यो र नभए पनि सेन्टेन्स राम्रै सुनिन्छ हो। जातीय लैङ्गिक विभेद। तर यो माथि हेर्नुहोस् त, उनीहरूको सूचना सञ्चार, सूचना र सञ्चार भयो भने अझ राम्रो सुनियो नि त। यो दुईटा सेन्टेन्स जोड्यो, यसमा चाहिँ के छ? जातीय र लैङ्गिक भनेको छ, यो छुट्टा छुट्टै छ हो। यसलाई के गर्छ? सेन्टेन्सलाई मिठास बनाउने काम गरेको छ। भनेपछि के भयो यो? र निपात है।
निपात।
अर्को विभेद।
ए, त्यो मिठास मिठास सर।
हजुर,
के पो भन्नु, मैले त बुझिनँ हो फेरि भन्नु।
यदि तपाईँलाई चाहिँ कस्तो भन्दाखेरि सेन्टेन्समा मिठास ल्याउने काम गर्नु पर्यो क्या, त्यो नभए पनि खासै फरक चाहिँ परेन। हाम्रो समाजमा जातीय लैङ्गिक विभेदमा कमी आउँदैछ यत्तिकै भने पनि ठिक छ, केही फरक परेन। तर यसमा र थपो भने अझ सेन्टेन्समा के आयो? मिठास आयो। त्यही भएर यो र भन्ने चाहिँ निपात भयो। कुनै पनि सेन्टेन्सलाई, कुनै पनि शब्दलाई, ठिक छ, मिठास ल्याउने काम गर्दछ भनेदेखि त्यसलाई हामीले के भन्छौँ? निपात भन्छौँ। संयोजक भनेको दुईटा सेन्टेन्सलाई जोड्ने काम, छुट्टा छुट्टै सेन्टेन्स हुनुपर्छ। जस्तै हेर्नु, सूचना र सञ्चारलाई बढी उपयोग गरेका छन्, एउटा आयो, उनीहरूले सूचना भन्ने आयो र सञ्चारलाई बढी उपयोग गरेका छन् भन्ने कुरा आयो। भनेपछि दुईटा सेन्टेन्सको के भयो? जोडियो।
ए,
अर्को विभेदमा, विभेद भनेको के होला अब? विभेद, विभेद भनेको के? लैङ्गिक विभेद। विभेद भनेको के?
विभेद।
नाम।
विशेषण।
विशेषण।
विभेद भनेको नाम है।
नाम न।
आउँदैछ भनेको क्रियापद हैन, आउँदैछ भनेको क्रियापद। अनि यो इन भनेको के हो? यिनीहरू भन्छौँ नि हामी। के हो यिनीहरू भने? यिनीहरू, यिनीलाई, त, उहाँ, के हो?
सर्वनाम।
सर्वनाम। गुड।
सर्व-
अब हटाउन अझै चेतनाको कमी छ। हटाउन के हो? के को काम गरिरहेको छ यसले? हटाउनले के को काम गरिरहेको छ? क्रियाको चेतना, चेतना भन्नेसँगको क्रियासँग कुराकानी गरिरहेको छ भनेपछि यो के भयो?
क्रिया विशेषण।
क्रिया विशेषण भयो है। ल, अब 5 नम्बरको हेर्नुहोस् त यसो। हुन त यो मेरो अभिव्यक्ति हो। अब यो त भनेको के हो? त निपात।
सर्वनाम।
त भनेको के? निपात। मेरो भनेको के होला भन्नुहोस् त ल?
निपात।
मेरो भनेको कसको?
मेरो सर्वनाम।
मेरो। कसको?
के अरे विशेषण।
हाम्रो। विशेषण। नझुक्किने, कसको? मेरो। कसको? तेरो। कसको? हाम्रो। यस्तो आउनु पर्यो है। विशेषण। त्यसैले म जस्तै, जस्तै भनेको के होला?
म जस्तै संयोजक।
अघि सँग आएको थियो नि, प्रविधिसँग म जस्तै आयो भने के? नामयोगी
नामयोगी।
है। जस्तै पनि भनेर आइदिन्छ क्या, केसँग? नामसँग। त्यति बेला नामयोगी। ठिक छ, नामसँग आउनु पर्यो, अरूसँग होइन। यदि मसँग आयो नि त, त्यही भएर यो के भयो? म भनेको के? सर्वनाम हो, हो है। सर्वनामसँग नामसँग जोडिएर आउँछ, त्यति बेला हामीले त्यसलाई नामयोगी भन्छौँ है। अरूले सम्झिन्छन् कि सम्झिँदैनन्? आफ्नी आमा, आमा भनेको के हो?
नाम।
नाम।
नाम हो नि।
अनि नाम त हो आमा भने। तर म भनेको के हो? म भनेको
सर्वनाम।
सर्वनाम।
म भनेको सर्वनाम।
सर्वनाम। भने आपद विपद र दुःखमा जहिले पनि आफ्नी आमालाई सम्झिन्छु, सम्झिन्छु भने के? क्रियापद। कति सजिलो रहेछ,
क्रियापद।
कति चाहिँ सजिलो रहेछ, हो कि नै? ल।
सजिलो।
कति चाहिँ सजिलो रहेछ होइन? पहिले अहिले भनेको क्रिया विशेषणै हो। ओके, विविधता। अब विविधता भन्ने आइसक्यो। विविधता भनेको के हो? नाम।
विशेषण। है।
नाम। विशेषण भनेको चाहिँ कुनै पनि नझुक्किने के। विशेषण भनेको चाहिँ के आउनु पर्यो? कसको, किन, कहाँ, कहिले भन्ने कुरा आउनु पर्यो के, त्यस्तो खालको। विविधता भनेको नाम नै नेपालको पहिचान हो भन्ने कुरामा हामी भनेको के हो अब? सर्वनाम।
सर्वनाम।
हाम्रो आयो भने चाहिँ के हो फेरि? विशेषण। मेरो आयो भने के? विशेषण। यो बुझ्ने है, अघिदेखि झुक्किरहनु भएको छ। यहाँ हाम्रोलाई विशेषण राखिरहेको छौँ, हामी चाहिँ सर्वनाम भइरहेको छ। भयो भने के हो? क्रियापद। यो भनेको के हो अब? यो विविधता के? यो कुन विविधता के हो अब? यो विविधता नामलाई यसले के गरिरहेको छ? नामको व्याख्या गरिरहेको छ, नामको वर्णन गरिरहेको छ र यसले कार्यको रूपमा चाहिँ कार्यहरूको वर्णन गरिरहेको छ।
विशेषण।
कसको? विविधताको। भनेपछि अब यो के हुन्छ होला भन्नुहोस् त? यो भनेको के हो?
क्रिया विशेषण।
विशेषण। ठिक छ, यो भनेको विशेषण। समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ, अब चाहिँ के होला? कुरा भनेको के?
कुरा।
नाम। चाहिँ भन्ने जोडिएर आयो। अहिलेको जस्तै हेर्नुहोस् त, मसँग जस्तै आयो, प्रविधिसँग सँग आयो, कुरासँग चाहिँ आयो, यो के भयो? नामयोगी भयो। यस्तो आउने बित्तिकै आँखा चिम्लेर नामयोगी हानिदिइहाल्ने, टक्कै एक नम्बर आइहाल्छ है। एकै नम्बर त आउँदैन, 0.5 होला यसमा है। ल, अब त्यस पछाडि नि भन्ने छ लास्टमा। नि भनेको के हो?
निपात।
निपात। अनि कति सजिलो रहेछ, सजिलो छ कि नै भन्नुहोस् त ल? सजिलो छ। ओके, अब यो सजिलो छ, बहुत बहुतै सजिलो छ, गाह्रो केही पनि छैन यसमा। गाह्रो छ भनेदेखि चाहिँ मलाई भनिहाल्नु पर्यो, सोधिहाल्नु पर्यो गाह्रो छ भनेर है। अब यसमा हामी अर्को अलिकति थोरै हामी अलिकति मात्रै हेरौँ। सबै आइसकेको छौँ होइन हामी? नयाँ स्टार्ट गर्दा हुन्छ?
हुन्छ हैन? शब्द स्रोत। ल अर्को शब्द स्रोतको बारेमा हेर्छौँ है।
हुन्छ सर।
ल, शब्द स्रोत भनेको के होला? के बुझ्नु भएको छ भन्नुहोस् त? शब्द स्रोत भनेको के हो? शब्द स्रोत भन्नाले शब्दको उत्पत्ति कहाँबाट भयो भन्ने कुरा हेर्छ यसले। शब्दको
झिँगा हौ यो।
उत्पत्ति कहाँबाट र कसरी भयो भन्ने बारेमा केले हेर्छ? शब्द स्रोतले। र यसमा एउटा आगन्तुक शब्द पढ्छौँ र अर्को कुन शब्द पढ्छौँ? आगन्तुक र तत्सम शब्द पढ्छौँ है। ल, आगन्तुक शब्द र तत्सम शब्द। आगन्तुक र हामी के पढ्छौँ अरे? तत्सम शब्द पढ्छौँ। अब सबैभन्दा सुरुमा हामी आगन्तुक भन्ने के हो भन्ने कुरा बुझौँ है। आगन्तुक भनेको अन्य भाषाबाट आएको, अन्य भाषाबाट आएको शब्द, आएको शब्दलाई आगन्तुक भन्छ। तत्सम शब्द भनेको संस्कृतबाट।
सर, तद्भव पनि हुन्छ होला।
हजुर हजुर
तद्भव।
हजुर, आगन्तुक, तत्सम अनि तद्भव। ल, संस्कृतबाट आएको शब्द चाहिँ के हो? तत्सम शब्द। ओके, जस्तो मानौ हामी के भन्छौँ भन्दाखेरि एक्जाम्पलको लागि आवास, ठिक छ। ल मानौ हाम्रो गृह भन्छौँ। गृह भनेको के? घर। अब अहिले के भन्छन् आगन्तुकले? घर भन्छ। यहाँ गृह भन्थ्यो भने यतातिर घर भन्छ। भनेको मतलब चाहिँ तत्सम भनेको संस्कृतबाट निक्लिएका शब्दहरू, जुन शब्दको उत्पत्ति चाहिँ के हुन्छ, मूल स्रोत नै संस्कृत हुन्छ भनेर भन्छ भने आगन्तुक शब्द भनेका चाहिँ त्यस्ता शब्दहरू जुन शब्दहरूको मूल स्रोत चाहिँ अन्य कुनै अरू भाषाबाट परिमार्जित भएर आएका हुन्छन् अथवा संस्कृत भाषाकै परिमार्जित फर्म चाहिँ आगन्तुक शब्दहरू हुन् भनेर भन्छ यसले चाहिँ है। यसरी हामीले थाहा पाउनु पर्यो। अब आगन्तुक र तत्सम शब्दको परिभाषा थाहा पाइसकेपछि यसलाई गर्न त झनै सजिलो छ, गर्न तपाईँको केही पनि गाह्रो छैन। बस हामीले तत्सम शब्द र आगन्तुक शब्दलाई हामीले के गर्नु पर्यो, जान्न चाहिँ एकदमै धेरै जरुरी छ। आगन्तुक भनेको अरूबाट आएको, तत्सम भनेको के रहेछ? तत्सम भनेको संस्कृतबाट। जस्तो कार्य भन्छौँ हामी, क्षेत्र भन्छौँ हामी, होइन, प्राचीन भन्छौँ, प्रारम्भ भन्छौँ, परिश्रम भन्छौँ, कृषक भन्छौँ, अनि प्राय जसो भन्छौँ, हवाईजहाज भन्छौँ, होइन, साधन भन्छौँ, सम्प्रेषण भन्छौँ, सूचना भन्छौँ, होइन।
यो सर, आगन्तुक।
आगन्तुक भनेको जस्तो तपाईँको सम्प्रेषण गर्ने के भन्छ हामीले चाहिँ पुराना प्रविधि।
यो आगन्तुक प्रायः जसो यो आगन्तुकमा नि धेरै जसो इङ्ग्लिस नै मात्रै हुन्छ होला वर्ड शब्दहरू प्रायः, जस्तै मोटरसाइकल भयो, कम्प्युटर भयो।
हजुर, मोटरसाइकल भयो, कम्प्युटर भयो, इलेक्ट्रोनिक भयो, मोबाइल भयो, किताब भयो, गेम भयो, महिना भयो, अनि त्यसै गरी तपाईँको घर भयो अहिलेको जस्तै, होइन, इमेल भयो, कम्प्युटर भयो, हार्ड डिस्क भयो, भाइरस भयो, कङ्क्रिट भयो, सहर भए, होइन, यी यस्ता कुराहरू जुन हुन्छन् ती चाहिँ के भयो भन्दाखेरि आगन्तुक शब्द भए, जुन चाहिँ हामीले यसो हेर्दाखेरि अघि तपाईँले भने जस्तै इङ्ग्लिसका शब्दहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरे जस्तै हुन्छ। ट्रान्सलेट हुँदा नि इङ्ग्लिसमा बोल्नेलाई नेपालीमा लेखेको जस्तै हुन्छ है त्यो चाहिँ। र अर्को चाहिँ तत्सम शब्द भनेको चाहिँ प्योर नेपाली हुन्छ क्या, शुद्ध संस्कृत हुन्छ भन्ने कुरा चाहिँ यसमा हामीले बिर्सिनु भएन है। आगन्तुक र तत्सममा हामीले यसरी बुझ्नु पर्यो, ठिक छ। अब अन्य भाषाबाट परिमार्जित भएर आएको आगन्तुक, तत्सम शब्द भनेको चाहिँ संस्कृत भाषाबाट आएको भन्नुभयो। ल अब यसलाई फोटो खिचेर टक्कसँगले म सेयर हानिहालेँ र एक दुईवटा हामीले हेर्ने बित्तिकै हामीलाई आइडिया भइ नै हाल्छ, जानकारी भइ नै हाल्छ, गाह्रो केही पनि छैन। तत्सम र तद्भव हामीले यहीँबाट जानकारी पाइहाल्छौँ है त।
एकैछिन है, 2 minutes. Okay, 2 minutes हामीले लियौँ भने इनफ नै हुन्छ यसलाई। यो सक्ने बित्तिकै अनि हामीले अर्को स्टार्ट गरिहाल्नुपर्छ है।
सोसल पनि हजुरले नै पढाउनुहुन्छ?
हजुर हजुर।
ए, सर, क्लास कतिखेर सुरु हुन्छ सोसलको चाहिँ?
सोसल चाहिँ 3 डेज नेपाली, 3 डेज सोसल हुन्छ। 3 डेज नेपाली हुन्छ, 3 डेज चाहिँ सोसल। 3 डेज सोसल र 3 डेज नेपाली हुन्छ है। अब आज भयो, भोलि हुन्छ नेपाली, त्यस पछाडि पर्सिदेखि चाहिँ अनि हामी सोसल। सोसलको पनि अब हामी अन्तिम अन्तिम चरणतिर छौँ होला। धेरै कुराहरू त हामीले पढिसकेका छौँ है। ल, यहाँसम्म हामीले हेऱ्यौँ है। अब हामी न्यू पेजमा जाउँ र त्यस पछाडि यसलाई इम्पोर्ट गरौँ है त। ओके, ल हेर्नुहोस् त, शब्द स्रोतमा हामीलाई दुईवटा आगन्तुक शब्द र त्यस पछाडि दुईवटा तत्सम शब्द पहिचान गर भन्दैछ। अब यहाँ पढिहालौँ। तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। आवासीय क्षेत्रको पहिचान हुन नसक्दा
सर, देखेकै छैन। देखेकै छैन।
नसक्दा हजुर हजुर, देखिएको छैन?
हजुर, यो अड्केको हो कि के भएको हो, देखेन।
देखेको छैन?
छैन कि सर।
अहिले पनि छैन?
हजुर।
बल्ल देखियो।
भर्खर देखियो?
अँ।
अँ, देखियो।
ओके ओके, ल ओके, हेर्नुहोस् त, तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा आवासीय क्षेत्रको पहिचान हुन नसक्दा खेतीयोग्य जमिन घट्दै र कङ्क्रिटको सहर बन्दै गएको छ। यस्तो कार्य बेलैमा रोकेर खेतीयोग्य जमिन र आवासीय जमिनको क्षेत्र निर्धारण हुनुपर्छ। अब मलाई भन्नुहोस्, आगन्तुक कुन हो र तत्समको कुन
आगन्तुक भनेको यो आगन्तुक, अब कङ्क्रिट भनेको इङ्ग्लिस शब्द नै भइहाल्यो, आगन्तुक भयो होला होइन?
हो? कङ्क्रिट एउटा आइसक्यो, कङ्क्रिट, कङ्क्रिट आगन्तुक। अर्को कुन होला? सहर पनि के हो?
अनि
सहर पनि आगन्तुकै हो है, यो पनि आगन्तुकै हो। कङ्क्रिट पनि के हो? आगन्तुकै हो। त्यसो अरू हेर्नुहोस् त, यसो अरू पनि हुन सक्छ। आवास भन्छ हो। आवास पनि के हो? आवास,
तत्सम शब्द।
आवास तत्सम शब्दै हो है। तत्सम कि आगन्तुक? आवास चाहिँ के हो? आवासलाई चाहिँ हामीले आगन्तुक पनि भन्छौँ है। आवास चाहिँ हाम्रो आगन्तुक पनि हो। ल, तत्सम शब्द हेर्नुहोस् त, तत्सम शब्द के के होला? क्षेत्र,
र
क्षेत्र।
हैन, क्षेत्र। अर्को हामीले कुनै पनि कार्य गर्दा भन्छौँ नि, कार्य।
खेती। खेती हुन्छ।
त्यस पछाडि अरू के होला? पहिलेदेखि मान्छेले के गर्छन्?
निर्धारण।
खेती नै हुन्छ।
खेतीपाती गर्छन्। जमिन भन्ने छ, हेर्नुहोस् न कति धेरै छ।
खेतीयोग्य।
जमिन भन्ने छ, पहिचान भन्ने छ,
खेती पनि हुन्छ।
तत्सम शब्द धेरै छन् है। ल, दुईटा मात्रै भनेको छ, हामीले ती तीनवटा लेखिदिउँ। अनि 2 नम्बरमा हेर्नुहोस् त, तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अक्षता हेरे झैँ पत्रिकामा फाइल हेर्दै हार्ड डिस्कमा, हार्ड डिस्कमा भन्ने बित्तिकै के हो यो?
आगन्तुक।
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 राख्दै गर्न थाल्यो। एन्टिभाइरस के हो? आगन्तुक। दुईटा पुगे।
आगन्तुक।
आगन्तुक।
आधा जति पुर्याएपछि राक्षस जस्तो घिनलाग्दो देखिने भाइरस भेटियो। भाइरस पनि के हो? आगन्तुक।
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 त्यसपछि गोर्खेले भाइरसलाई घेरामा पार्न कोसिस गर्यो। अब उसो भए तत्सम चाहिँ कुन होला? अक्षता। अरू?
अक्षता, राक्षस।
अरू?
राक्षस।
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 कता छ खै राक्षस? कहाँ कहाँ कता कता राक्षसै हरायो त। ल राक्षस। अरू? अरू के हुन सक्छ?
उम्,
ल एउटा अब एउटा एउटा अब एउटा मात्रै ल फाइन्ड आउट गर्नुहोस् त। एउटा मात्रै फाइन्ड आउट गरिसकेपछि मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो नि। एउटा मात्रै ल।
सर, यो पत्रिका चाहिँ केमा हुन्छ?
उम्,
हजुर।
पत्रिका।
पत्रिका। पत्रिका पनि यो आगन्तुकी हो, बाहिरबाट आएको है। यसलाई त तत्सममा राख्दा नि हुन्छ, किनभने पहिला पहिला न्युज पेपर भन्छ होइन, त्यसलाई राख्न सक्ला। हामीले कोसिस गर्छौँ भन्छौँ नि, हामीले कोसिस, कोसिस गर्नु पनि हाम्रो के हो? तत्सम भयो है हाम्रो संस्कृत भाषामा। ल यसरी चाहिँ हामीले आगन्तुक र तत्सम चाहिँ सजिलो छ, शब्दवर्ग पनि सजिलो छ, गाह्रो छैन। अब बाँकी तपाईँहरूको चाहिँ के के छ भोलि हामी पढ्छौँ। हामीले शब्द स्रोत पनि पढ्यौँ, पदवर्ग पनि पढ्यौँ। अब भोलि हामी शब्द निर्माण पढ्छौँ। अनि त्यस पछाडि शब्द निर्माण पढिसके पछाडि समस्त शब्द र द्वित्व शब्दहरू पनि हामी यहाँबाट हेर्छौँ। त्यो हेरिसके पछाडि मजाले सबै कुराहरू हामीले गर्न सकिहाल्छौँ। ओके, आजको लागि चाहिँ यति गर्छौँ। टाटा बाई बाई। हुन्छ नि?
हुन्छ सर।
Good night, bye bye everybody.
कस्तो?